अहिले चाहिँ हामी गजुरमुखी यो होटल एन्ड लजमा आइपुगिसकेको छौँ। यहाँ हाम्रो बास भयो आज। आज फेरि यहाँ बसाइसँगै हामी जानेछौँ दिदी बहिनी झरना, त्यसपछि आसपासका विभिन्न झरनाहरू पनि छ। बतासे झरना यतातिर रहेको छ अनि यसका विविध ठाउँहरू हामी डुल्नेछौँ र अझ हामी केही दिन यही होटलमा बस्नेछौँ। एकदमै राम्रो सुविधाजनक छ, तपाईँहरू पनि आउनुहोला यो सुन्दर ठाउँको सुन्दर होटलमा।
यो हो हाम्रो स्थानीय कृषि उपजको बिक्री वितरणको प्रमुख केन्द्र राँके बजार। नमस्ते, म पूजन राई, साथमा जुनु लिम्बू। आज भने चाहिँ हामी राँके बजारबाट यहाँहरूलाई न्यानो माया तथा अभिवादन टक्राउँदैछौँ। आज भने हामी एकै पटक दुईवटा झरनालाई देख्न सकिने यस्तो इलामको सुन्दर ठाउँ लगेर जाँदैछौँ। त्यो झरनाको नाम हो दिदी बहिनी झरना। तिनै दिदी र बहिनी झरनालाई एकै पटक हामी देख्न सक्छौँ।
अहिले चाहिँ हामी राँकेबाट दिदी बहिनी झरना हेर्नको लागि अगाडि बढ्दैछौँ र यहाँबाट 9 किलोमिटर पार गरिसकेपछि हामी बाखोर भन्ने ठाउँ आउँछ र त्यो बाखोर भन्ने ठाउँमा बसेर चाहिँ केही मिनटमा त्यहाँबाट 1600 फिट या मिटरको दूरीमा चाहिँ दिदी बहिनी झरना आउँछ। हामी त्यो दिदी बहिनी झरनामा चाहिँ जाँदैछौँ।
यो हो मेची हाइवे, पहाडी भित्ताहरूलाई मजाले छेडेर गएको छ।
माथि देखेको चाहिँ हाम्रो कुइभिर हो है गाइजहरू।
बाखोर बजार आउनु आँट्यो अब।
राँके बजारबाट पासङटार देउराली भदौरे हुँदै हामी यस ठाउँसम्म आइपुग्यौँ। यो ठाउँको नाम हो बाखोर बजार। अहिले चाहिँ हामी बाखोरको बाग बजारमा छौँ र यो बाग बजारको जुन अहिले यो भिडियोमा देखिरहेको छ दाहिनेतर्फ उँधो गएको बाटो, यो बाटो भएर चाहिँ हामी करिब 2 किलोमिटरको आसपासको दूरीमा रहेको नमस्ते झरनातिर जान्छौँ।
बाटो चाहिँ हल्का मिस हुन पुग्यो। हामी त्यस जानेमा उँधो गएछौँ, उहाँबाट गाइड गर्ने दाईहरूले चाहिँ गलत गाइड गरेका कारणले गर्दा
निर्देशन नै गलत भयो नि त।
केही हदसम्म चाहिँ दुःख पाइयो। ठिकै छ, अब हामी यहाँबाट पुनः यात्रालाई अगाडि बढाउँछौँ।
अहिले चाहिँ हामी मेची हाइवेको बाखोरको बाग बजारबाट चाहिँ करिब 1 किलोमिटर जतिको आसपासमा हामी हिँडिरहेको छौँ। बाटो सगुरो छ तर एक प्रकारले सहजै छ, तर बाटोहरूको विभिन्न शाखाहरूले गर्दाखेरि चाहिँ अत्यन्तै धेरै भुलिने बाटोहरू अन्यत्र ठाउँतिर पनि अथवा गाउँतिर पनि प्रवेश गर्ने सम्भावना चाहिँ अति नै बढी प्रबल हुने। अत्यन्तै सुन्दर घरहरूको समायोजनबाट बनिएको ठाउँ हो पुवा मजुवा, सुन्दरताको अर्को नाम। पहिले यो बाटो नबन्दाखेरि महावीरसम्म पुग्नका लागि बहुतै कठिन गरेर मानिसहरू जाने गर्थे। त्यसैले त थोरै सङ्ख्यामा मानिसहरू जाने गर्थे। अहिले त सानो भए पनि यी बाटो बनेको छ, जसले गर्दाखेरि सहजै रूपमा दिदीबहिनी झरनाको सम्मुखसम्म हामी पुग्न सक्छौँ। केही बेरमा नै हामी अजङ्ग भिरको टुप्पाबाट झरेको दिदीबहिनीको झरनासम्म पुग्नेछौँ।
अहिले चाहिँ हामी राँके बजारबाट 9 किलोमिटर यात्रा गरिसकेपछि बाखोर भन्ने ठाउँमा आइपुग्यौँ र बाखोरबाट चाहिँ केही सानो तर अत्यन्तै घुमाउरो बाटोहरू पार गर्दै गर्दै दिदी बहिनी झरनामा आइपुगिसकेका छौँ र हामी ब्याकग्राउन्डमा देखिरहेका छौँ यो दिदी झरना र यतापट्टि चाहिँ बहिनी झरना रहेको छ र यति बेला घामका किरणहरूले झरनामाथि देखिएको इन्द्रेणीको रङ।
साँच्चै नै सुन्दर छ। अब हामी प्रत्यक्ष रूपमा झरनामा जान्छौँ र त्यो ठाउँहरूलाई अवलोकन गर्नेछौँ। यहाँनिरबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ केही
पैदल
छिटको पैदल यात्रापछि हामी यो दिदी बहिनी झरना जाँदा जाँदै बाटोमा चाहिँ एउटा सानो यस्तो झरना देखियो है। यसलाई चाहिँ के झरना भन्ने हो?
नातिनी होला नि,
नाति के झरना अरे?
नातिनी होला नि यो चाहिँ, नातिनी दिदी बहिनी भएपछि त अब दिदी बहिनीको छोराछोरी होला।
सायद नातिनी झरना भनेर चाहिँ हाम्रो जुनु लिम्बूले यसको नाम राखिदिएको छ। सम्पूर्ण गाइजहरू यो दिदी बहिनी झरना आउनु हुँदाखेरि यो झरना चाहिँ नातिनी झरना भनेर चिनिराख्नु होला। अहिले हामी बहिनी झरनामा पुग्न लागेको छौँ। बहिनी झरना जानु पर्यो, त्यस पछाडि मात्रै दिदी झरना जानु पर्यो नि त होइन?
पर्ने त दिदी जानु पर्थ्यो नि पहिला, दिदी झर्ना।
ओके,
ओहो, यहाँ आउँदा त फेरि अझ अग्लो देखिँदो रहेछ है नि, माथिबाट हेर्दा भन्दा
यस, यो चाहिँ हाम्रो बहिनी झरना यस्तो दामी बगिरहेछ है,
कहाँबाट
लडिन्छ है जुनुले भयो। ओहो बहिनी झरना,
एकदम natural beauty, mind blowing, mind blowing.
mind blowing. बहिनी पछाडि दिदीतिर जाँदैछौँ, दिदी झरनातिर।
दिदी दिदी झरना,
उहाँ चाहिँ पुरा एक्साइटेड हुनुहुन्छ नि त आज, यस्तो राम्रो घाम पनि लागेको छ, दिदी झरना जानको लागि एक्साइटेड हुनुहुन्छ।
let's move. अलिकति प्रचार प्रसार नपुगेको जस्तो नि छ
यो चाहिँ हाम्रो पर्यटकहरू ढेसिनु भएर हेर्नु त हौ, खतम पार्नु भएछ।
है, यस्तै बङ्गाउने गरी चाहिँ को आउनु भयो हात्ती त होइन।
अगाडि बढौँ। आज घाम टन्टला फुट्छ।
तातो छ मौसम। हस्, क्लोज टु दिदी झरना, एकदमै सुन्दर, अति राम्रो। आज त्यही माथि होइन पुरा घाम लागेर चाहिँ होला अति सुन्दर देखिरहेको छ दिदी झरना, अथवा दिदी र बहिनी झरना नै सुन्दर। अझै अब हामी दिदी झरनाको एकदम नजिक गएर हामी उहाँलाई हेर्नेछौँ। र मैले एउटा झन्डा ल्याउनु पर्ने रहेछ होइन, थाहा भएन, तर मेरो मनबाट चाहिँ विशाल झन्डा चाहिँ म त्यहाँ राखेर जानेवाला छु।
ल यहाँनिर चाहिँ पहिरो गएको रहेछ। अब यो खतरा हुनसक्छ, यो पहिरो गइरहेछ नि त।
पहिले भर्खर
अब संयम भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ यहाँनिर।
यहाँदेखि एउटा यो पनि झर्ना,
यहाँदेखि एकैचोटि तल बिस्तारै बिस्तारै जुनुले बिस्तारै। यस्तो धेरै भिड भएर यहाँ सानो झरना निर्माण भएको छ।
यहाँको रेलिङ सेलिङ चाहिँ पहिरोले पारो पारिदिएछ।
वाउ दिदी झरना, अहिले चाहिँ हामी दिदी झरनामा आइपुगिसकेको छौँ र हामी बहिनी झरनापछि अब दिदी झरनामा रमाइलो गर्नेछौँ। एकदमै राम्रो, एकदमै अग्लो भिरबाट चाहिँ झरना छङ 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 खसेको छ। अब हामी जानेछौँ यस सुन्दर झरनामा। दिदी झरनाको भेटमा पुग्यौँ। यो कलरफुल इन्द्रेणी साँच्चै नै सुन्दर देखिँदैछ है, एकदमै ब्युटी।
यस्तो पर बसेर
अब यति अग्लो छ, यति अग्लो छ, तर त्यहाँ माथि चाहिँ एउटा नेसनल फ्ल्याग गाडिएको छ। कसले कसरी यति खतरा गरी गाड्नु भयो है, यो माथि कसरी चढ्न सम्भव भयो, यो चाहिँ एकदमै अनुसन्धानको विषय बन्यो है त है।
मजा भयो। मौसम फलको
ए यही ए यही वाओ,
म त ढले ढले ढले। यता चिप्लो छ, योभन्दा उता हामी जान सक्दैनौँ किनभने एकदम लेउ छ। म चाहिँ ढले ढले हुन्छु भनेर म एकदम जे होस् यहाँ एकदम कलरफुल, एकदमै ब्युटिफुल इन्द्रेणी चाहिँ हामी यहाँ देख्न सक्छौँ।
अब इन्द्रेणी वा।
यो झरनामा एकदम घामले होला होइन, घामले होला होइन, घामले चाहिँ यहाँ इन्द्रेणी देखिएको छ, अत्यन्तै सुन्दर छ। र यो झरना पनि हाइटबाट झरेको रहेछ है, एकदमै अग्लो ठाउँबाट झरेको। यो पनि मलाई एकदम प्राकृतिक सुन्दरतामा रम्ने म यसै त होइन, त्यही माथि अब यस्तो राम्रो झरना, म त एकदमै सुन्दर खुसी छु, एकदमै एक्साइटेड थिएँ यस ठाउँमा आउनको लागि र आज म फाइनल्ली आएँ, मलाई एकदम राम्रो लाग्यो। अनि अर्को कुरा यस्तो भिड छ कि यस्तो चिप्लो ठाउँमा टपमा चाहिँ एउटा नेपालको हाम्रो राष्ट्रिय झन्डा गाड्नु भएको रहेछ। अब कसले कहिले गाड्नु भयो त्यो हामीलाई थाहा भएन, तर एकदमै साहसी मान्छेले नै गाड्नु भएको हो है।
अहिले चाहिँ हामी यो दिदी बहिनी झरनाबाट चाहिँ फर्किने तर्खरमा छौँ। अब भने हामी बतासे झरना अथवा बत्तिसे झरनामा जानेछौँ। राँके बजार पुनः हामी पार गरेर त्यस पछाडि जानेछौँ। बसाइ निकै राम्रो भयो, निकै रमाइलो भयो। अब यस पछाडिको भागमा हामी बत्तिसे झरना जान्छौँ। त्यसै गरी अन्य यस्ता सुन्दर ठाउँहरूको हाम्रो यात्रा हुनेछ। अब चाहिँ हामी लाग्नेछौँ। अब चाहिँ हामी झरनाबाट फर्किँदैछौँ, फर्कँदैछौँ। यति बेला
फर्कँदैछौँ हामी अब बाखोल हुँदै राँके हुँदै।